Welcome to my new vlog. तपाईहरुलाई चाहिँ आज म बायोमेट्रिक्स गर्ने ठाउँमा लिएर जाँदैछु है। यो रातिको समय हेर्नु न, यहाँ त कुनै टाइमको फिक्सै हुँदैन क्या, किनकि हामी लेबर वर्कर हो नि त, काम गरेर हैन आएर जानुपर्ने हुन्छ। त्यही भएर हामीलाई चाहिँ 7 बजे चाहिँ हाम्रो बोसले चाहिँ त्यहाँनिर मेरो केटाहरू आउँदैछ, मेरो 5-6 जना केटाहरूलाई चाहिँ तपाईँले चाहिँ त्यहाँ सेटिङ गरिदिनु भनेर भनेको छ अरे। अनि हामी चाहिँ यो हाइएसमा जाँदै हुन्छौँ। यसको ड्राइभर हुनुहुन्छ हाम्रो भाइ, ऊ त्यहाँ बसिरहनु भएको छ होइन। हामी चट्ट जाने हो, तपाईँहरू हेर्नु होला। अब कन्टेन्टै छैन होइन, त्यही पनि अब यसो धेरै दिनपछि चाहिँ मैले भिडियो बनाउन गइरहेको छु चट्टसँग होइन। हेरिदिनु होला, माया गरिदिनु होला, दिपक भ्लगलाई चाहिँ सपोर्ट गरिदिनु होला क्या, धेरैभन्दा धेरै सपोर्ट गरेर चाहिँ होइन एकदम माथि पुऱ्याइदिनु होला क्या। कति माथि पुऱ्याइदिनु भन्दाखेरि नि त्यो आकाशको ताराहरू त छैन, त्यही पनि त्यति माथिसम्म चाहिँ पुऱ्याइदिनु होला है गाइस। तपाईँहरूको माया चाहिँ धेरै मनमा राखेको छु कि टक्कसँग। हाम्रो नयाँ दाइ पनि आउनुभयो, गाडी प्लिक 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 पार्दाखेरि मान्छेहरू लिएर। Welcome छ दाइ, welcome छ, काम सकेर आउनुभएको। यहाँ चाहिँ अब हामीले चाहिँ चिया खान लागेको कि, ओ त्यहाँ साथी गयो चिया किन्नको लागि
म त्यहाँ दोकानमा थियो, पुग्यो नि त, मैले अहिले फाल्दैछु बाहिर। कस्तो लाग्छ नि दाइको गाडी कस्तो
त्यहाँ तेल छ
होइन,
कस्तो बनायो यार।
त तिम्रो, त्यो फुलै छ त तेल।
त्यहाँबाट चाहिँ साथीले अब चिया लिएर आउँछ अरे
के भयो के भयो?
तेल त फुलै छ त तिम्रो।
होइन।
कहाँ फुल छ हौ दाजु?
अब यहाँनिर चट्टसँग अब हामी चाहिँ
अनि मलाई राति त चाहिन्छ त तेल।
अनि त्यही भएर तिम्रो गाडी लिएर जाऊ, म तेल हालेर आउँछु भनेको
उताको छ कि बिहान यहाँ त उताको कति जुत्ताहरू कस्तो के
जाने हो।
बुझ्दैनौ कुरो।
त्यताबाट हालेर।
हामी चाहिँ बायोमेट्रिक्स गर्न गएको यति राति, किनकि राति भनेको मान्छे हुँदैन नि त, लाइन बस्नु पर्दैन।
टाउको दुख्दा दुख्दा नआएको के अरे अनि झर्छ।
Yes baby.
मलाई चाहिँ आज यार काठमाडौँ गएको जस्तो फिलिङ भइरहेछ यार, काठमाडौँ गएको जस्तो फिल भइरहेछ। तर ब्याकग्राउन्डमा हेर्दा चाहिँ अब
राति 8, 8:30 बज्छ, 9 बजी।
विदेशमै छु जस्तो लाग्छ, तर यसो साथीभाइहरू देख्दाखेरि चाहिँ होइन काठमाडौँ गएको बसमा जस्तो लागिरहेछ, हाइसमा चढेर।
ल छिटो बात।
ए त्यो मैले झन् गुन्द्रुक सागहरू कस्तो खाइरहेको आज
गाडी।
हामी चाहिँ यो एकदम पोलि चाहिँ
के अरे फर्सी
तिम्रो त लोकेसन हेर्नै पर्दैन क्या, मैले भनेको।
तिरा भोलि गरेर।
बायोमेट्रिक्सको लागि गएको हो कि गाइस।
त्यो पुलदेखि तलबाट छ ठ्याक्कै।
पुरै रोड खाली छ, दाइले 120 को स्पिडमा गाडी हुर्काउँदै हुनुहुन्छ। ब्रेक चाहिँ नहान्नु है दाइ, मेरो मोबाइल फेरि भर्खर नयाँ किनेको, छिटेर बाहिर निस्क्यो भने होइन गाह्रो हुन्छ, गाह्रो छ। रातिको भ्यू एकदम 5 मिनटको बाटो पनि जामले गर्दाखेरि 1 घन्टा लाग्छ जस्तो छ।
काहीको हल्ला गरेछ अरे।
गाह्रो छ हौ यो धेरै गाडी हुने ठाउँमा।
बैठा पे नहीं जा, गाड़ी बैठा रहा।
हेर्नु त यो जाम कहिले खोल्ने हो, मलाई त पुरै रातो देखिएको छ त हौ।
एकैचोटि उहाँबाट सिधै।
होइन हौ, यो जाम खोल्दैन क्या यार।
लामो होइन, लाइट त छुट्टै छ कि
त्यो त म यता बायोमेट्रिक्समा हिँडेको
सुतौँ हौ गाइस, सुतौँ, एकछिन भए पनि निन्द्रा पुग्छ। हेर्नु त
भन्दा।
च्यापो च्यापो च्यापो
ए भात आज जाने हो तिमीहरू उहाँ?
च्यापो गाडी च्यापो, यस्तो खुल्लामा त आँखा चिम्लेर हान्दिनँ हौ दाइ यार।
दाजु, पाइँदैन नि त हजुर। यो 80 भन्दा
रकेटको तुफान हान्नु न, रकेटको तुफान। मेला लागेको रहेछ यार। ओहो ओ my God,
बस्ने त मेला।
मेला मेला मेला। माघे संक्रान्तिको हाम्रो सुरुङ्गामा लाग्ने मेलाको याद आयो हौ त्यो देख्दाखेरि त।
साँच्चै सुरुङ्गामा त भव्य लाग्थ्यो नि।
गाइस त्यो के हो यार, एलइडी पनि कत्रो एलइडी हो अनि यार, कति मिटर छ हौ?
प्राय प्राय जाओस्, ठिकै भएको थियो नेपालमा।
3 मिटरको एलइडी हेर्नु न, 3 मिटर 4 मिटर।
पैसा चाहिँ जोगाउनु नसकेको, बाँकी त
ओ my God, कति ठुलो एलइडी लगाएको छ यार। हेर्नु त, केएनपिसी हेर्नु त, आमा गाइस पुरै बिल्डिङमा लगाइदिएको छ यार एलइडी यार, दामी हो नि त होइन। यस्तो यस्तो राम्रो राम्रो सिनहरू हेर्न चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ थाहा छ? दिपक भ्लगलाई सब्सक्राइब गर्नुपर्छ।
कुवेत आउनु।
भर्खर 4.3K पुग्दैछ। हेर्नु त यहाँ welcome गर्ने गेटहरू पनि कस्तो दामी छ।
दीपक भ्लग आउँदाखेरि चाहिँ यस्तो गेटहरू पुरै देशको
पार्किङ त हो।
विशेष भिआइपी आए जस्तो होइन।
यो त पारी हो।
यो चाहिँ के हो? यो च्याउको जस्तो के हो थाहा छ तपाईँहरूलाई? यो पानी हो, पानी हो, पानीको ट्याङ्की हो यो।
यो लोकेसन बन्द गरेर गाडी चलाएर
फेरि यहाँ जाम छ एकछिन है गाइज, एकछिन स्टप गर्नु पऱ्यो किनकि बोरिङ हुन्छ नि त तपाईँहरूलाई पनि।
अब त पुर्याउँछौ।
फाइनली गाइज हामी चाहिँ बायोमेट्रिक्स गर्ने ठाउँमा आइसकेको छौँ होइन।
हामी त पहिलाचोटि यहीँ आएको थियौँ
पहिलोचोटि यहीँ आएको थियौँ।
अब भित्र त खिच्न पाइँदैन किनकि यहाँको पुलिसले फेरि सुन्नु आधा त क्यामेरा भन्यो भने टेन्सन हुन्छ है होइन।
सुरु। यही त हो, यही हो।
आइसकेको छ। अब बायोमेट्रिक्स गर्न आएको रात्रिकालीन समय चाहिँ होइन गाइज। तपाईँहरूलाई चाहिँ म यस्तो घुमाएर देखाइदिन्छु कि होइन, दामी दामी। बायोमेट्रिक पनि सकिएको अवस्था छ होइन। त्यो बोसले कुरा सुरा मिलाएर होइन यति राति सबैलाई अघि त खेदाएको थियो हामी छजनालाई। त्यो पावर भनेको जहीँ पनि चल्ने रहेछ भन्ने चाहिँ थाहा भयो क्या। यति राति पनि हाम्रो काम चाहिँ सकिएर अब रुमतिर फर्किन लागेको हामी साथीभाइहरू अब आउँदै हुनुहुन्छ होइन। चट्टसँग कन्टिन्यू हेर्दै गर्नु होला के छ र भ्लग छैन होइन, यस्तै भए पनि यसो टाइम पास होइन। तपाईँहरूलाई अब अरू त के देखाउन सक्छु र म है, त्यही मेरो थोप्रा बाहेक होइन। हेर्दै गर्नु होला है गाइस।
भयो भयो। अब
अब हामी हाम्रो रुमतिर फर्केको अवस्थामा छौँ, तर यहाँ दुईजना साथी आइपुग्नु भएको छैन, उहाँहरूलाई वेट गर्नुपर्ने हुन्छ। हामीले
त हुनै पर्यो नि।
काम सकेर फर्केको अवस्था, सानो गाडीमा हाम्रै साथीहरू।
पुरा तेल हाल्छौ कि के हाल्ने?
गाइस हामी चाहिँ फर्केको अवस्था, बायोमेट्रिक्स गरेर राति खाना पनि
फाइलमा एकचोटि हालेर जाऊ, होइन भने फाइल बाँडेछौ ल।
अहिले म रुम पुगेर आउँछु, रुम पुगेर आउँछु।
खाएको छैन, के गर्नु।
मलाई फेरि 12 बजेको टिममा चाहियो नि त, मेरो निल छ नि त्यो।
दामी दामी
मेरो पनि त निल भइरहेछ।